दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आजको विषय छ नेपाली वामपन्थीहरू बीचको एकताको अभियानको सन्दर्भमा। नेपालका कम्युनिस्टहरू जब सडकमा हुन्छन् एकताका कुरा गर्छन् अनि जब सत्तामा जान्छन् अनि पटक पटक फुट्छन्। दर्जनौं वामपन्थी दलहरू छन् देशमा। अहिले फेरि तिनै वामपन्थी दलहरूलाई एकताको अभियानमा जोड्ने एउटा अभियान सुरु भएको छ र त्यसको नेतृत्व गर्नुभएको छ नेपाली वामपन्थी आन्दोलनका अग्ला व्यक्तित्व वामदेव गौतमले। अनि वामदेव गौतमको खास प्रतिनिधि, सहयोगी, सहयात्री भएर लागिराख्नु भएको छ डि. बी. कार्की, जो पहिलो संविधान सभाका सभासद पनि हुनुहुन्छ। आखिर यो वाम एकताको एकतारे किन बजाइँदैछ अहिले? आउनुहोस् यही विषयमा संवाद गरौँ अनि स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ डि. बी. सर।
हजुर, एकदम हार्दिक अभिवादन, नमस्कार।
मैले पृष्ठभूमिमा भने लामो समय अर्धभूमिगत जस्तो राजनीतिक वृत्तबाट ओझेल परेको डि.
हजुर,
बी. कार्की अहिले फेरि एकाएक उदाउनु भएको छ वाम एकताको एकतारे बजाउँदै, किन सर?
जिन्दगीभर चाहिँ हामी वाम आन्दोलन र कम्युनिस्ट आन्दोलन लायौँ। मार्क्सवादी दर्शनबाट हामी प्रशिक्षित कार्यकर्ताहरू, नेताहरू नेपाली जनताको मुक्ति, राष्ट्रिय स्वाधीनताको रक्षा मात्र कम्युनिस्ट आन्दोलनले गर्न सक्छ र समृद्ध समाजवाद कम्युनिस्टहरूको मात्रै अगुवाईमा हुन सक्छ भन्ने विचारले लैस भइयो। त्यही भएको हुनाले त्यसैको नाउँमा जिन्दगीका सम्पूर्ण आरोह अवरोह, दुःख सुख सम्पूर्ण यौवनदेखि लिएर सारा कुरा परित्याग गरियो त्यसैको लागि, त्यही आन्दोलनको लागि। र त्यो आन्दोलन जब जब सशक्त हुन्छ, जब नेपाली जनताको सेवा गर्ने गरिकन ऊ सत्तामा पुग्छ, नेपाली जनताले मतदान गर्छन् र बलियो बनाउँछन्, अनि टुटेफुटेकालाई जोडेर एकता गरिन्छ, अनि बिचमा चाहिँ निहित स्वार्थका खातिर भनौँ वा निहित व्यक्तिगतको टकरावले भनौँ, विचारको भिन्नता छैन, सिद्धान्तको भिन्नता छैन, केवल कार्यशैलीमा आएको भिन्नता र आन्तरिक अन्तर्विरोधलाई मिलाउन सक्ने क्षमता र हैसियत नेतृत्वका कमरेडहरूले नराखिदिँदा र त्यसमा सेन्सिटिभ नभइदिँदाखेरि धेरै कम्युनिस्टहरूले दुःख पाएर विभाजित भयो।
यो तपाईँको मैले
त्यसो भएको हुनाले अहिले पनि त्यो जब नेकपा बनाइयो दुःखले त्यो नेकपा विभाजन भयो, त्यसका कारणहरू छन्, म पछि बताउँला। हाम्रो मन धरधर रोयो, हामीलाई भविष्य थाहा छ। यो नेपालमा कम्युनिस्टहरूदेखि बाहेक दक्षिणपन्थीहरूको शासन सत्ता आयो भने जरुर कुनै न कुनै असमान सन्धिहरू, राष्ट्रघाती सम्झौताहरू हुन्छन्।
होइन, तपाईँ यति नेपाली कम्युनिस्ट आन्दोलनको एउटा जीवन्त व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई इतिहासका धेरै कुरा थाहा छन्। तर कटु सत्य के हो भने मृत्युपछि त डाक्टरको काम हुँदैन। नेकपाको एकता सत्तामा 2/3 बहुमत ल्याएर सत्तासीन भएपछि पनि 3 वर्ष असफल सत्ता सञ्चालन गरेर त विघटन भइसक्यो। कम्युनिस्टहरूले सत्ता पाए पनि सञ्चालन गर्न सक्दैन भन्ने नजिर त जनताको मनमनमा छ नि।
यो चाहिँ एकदमै गलत कुरा। कम्युनिस्टहरूले पहिलोपटक मनमोहनको अधिकारीको नेतृत्वमा पहिलो 9 महिने शासन गर्दा त्यो शासनको ब्याज आज कम्युनिस्टहरूले खाइरहेछौँ हामीले। त्यसो भएर हामी असफल होइन, पार्टी फुट्दैमा पार्टी सत्ता असफल भएको होइन। कुरा के हो भने पार्टीका नेताहरूले आफ्नो म्यानेजमेन्टलाई चुस्त दुरुस्त राख्न नसकेर त्यो बिग्रिएको र विभाजन भएको हो भन्ने त्यसका कारणहरू छन्। त्यसो भएर म तपाईँलाई के भन्छु भने नेपालको कम्युनिस्ट आन्दोलन असफल भएको होइन। अहिले पनि अस्ति स्थानीय निर्वाचनको चाहिँ भोट मतदान हेर्नुहोस् त, 70% मतदाताले कम्युनिस्ट पार्टीको चाहिँ विभिन्न चुनाव चिन्हमा चाहिँ छाप लगाएका छन्। यसबाट के हुन्छ, नेपालमा अहिले पनि कम्युनिस्ट आन्दोलनप्रति र कम्युनिस्टप्रति आम नेपाली जनताको बहुत ठुलो माया छ, दिलमा बसेका छन् कम्युनिस्टहरू। तर हामी दिलमा जनताको छौँ, जनताको लागि गर्न पर्छौँ भन्ने बेलामा भागबन्डा नमिलेर हो कि विचार सिद्धान्त सबै मिलेकै छ, नेतृत्वको चाहिँ अहमता र नेतृत्वले परि नपुग्याउँदा आन्तरिक अन्तर्विरोधलाई समयमा हल गर्न नसक्दाखेरि विभाजन भएको हो। त्यसो भएको हुनाले विभाजन जे कारणले भयो त्यसलाई सही ढङ्गले पत्ता लगाउने र त्यसलाई निरूपण गर्ने बाटो खोज्ने बित्तिकै एकता भइहाल्छ। त्यसो भएर किन अब एकता हुनुपर्छ भन्दा हिजो
त हिजो सत्तामा बस्दा मिल्नु भएन, हिजो सत्ता गुम्दैन थियो मिल्या भए, अब अहिले आएर एकताको के अर्थ छ?
हो तपाईँले भन्नु त्यही हो। तपाईँ सुन्नुहोस्, हिजो काङ्ग्रेस र कम्युनिस्ट पनि नमिलिकन बस्दाखेरि पञ्चायत र राजतन्त्रले शासन गर्यो 33 वर्ष, ओके हो कि होइन? पञ्चायतले 30 वर्ष शासन गर्यो नि त। किन? जुन दिन कम्युनिस्ट र काङ्ग्रेसहरू एक भए त्यो व्यवस्था धाराशायी भयो। अहिले पनि के हो भने जुन दिन कम्युनिस्टहरू फुटे नेपाली कङ्ग्रेस र दक्षिणपन्थीहरूको शासन सत्ता भयो। जुन दिन कम्युनिस्ट जुट्छन् त्यतिखेर कम्युनिस्टहरूकै शासन सत्ता हुन्छ। त्यसो भएको हुनाले जुट्न अनिवार्य छ।
जनता, नेपाली जनताको कुरा
जनताको कुरा त यी दलहरूले स्थिरता दिएनन्, सुशासन दिएनन्, भ्रष्टाचार बढाए, अब विकल्प चाहियो भनिरहेछन्।
एकदम ठिक हो। जनताले विकल्प चाहियो भनेकै छन् र जनताले के भनेका छन् त भने वामपन्थीहरू एकता नभएसम्म यो मुलुकको, किन 33 वर्ष लगभगको शासनमा 20 वर्ष 22 वर्ष जति काङ्ग्रेसले गर्यो यो बिचमा 46 साल 47 सालदेखि यता बाँकी समय मात्रै कम्युनिस्ट र अरू दक्षिणपन्थीले गरेका छन्। त्यसो स्थितिमा के हो त अहिले पनि जनताको चार्मिङ किन चाहिँ कम्युनिस्ट आन्दोलनप्रति छ त भन्दा यिनीहरूले राम्रोसँग धेरै समय टिक्न पाएनन् भन्ने छ, गर्न पाएनन्। त्यसो भएर यिनलाई तपाईँले बुझ्नु भनेन भने तपाईँ सुन्नु न, आफ्नै आफै ढलेको कुरा पनि त्यो सत्य हो।
कतै नेकपाको केपी ओलीको सरकार कसैले ढालिदिया हो र सर? आफै ढलेको होइन।
किन ढलेको त भन्दा किन रोइस मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा उखान छ क्या। किन दिँदा नखाने राति उठी कोल चाट्ने भन्ने उखान थाहा छ तपाईँलाई?
हजुर,
हो, ठ्याक्कै त्यही भएको। किन भन्दा यो पार्टी विभाजन भयो, तपाईँहरूले भन्नुहुन्छ, जनताले नै भन्नुहुन्छ, सत्य कुरा के होला, नेताको रिसले मात्रै फुटे ए फुटे भन्ने पनि आरोप छ। मैले नेताहरूलाई पनि दोष दिन्न। हामीले जुन बेलामा पार्टी एकता गर्दाखेरि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकता गर्दाखेरि तिन चारवटा कुरा चाहिँ त्रुटिपूर्ण ढङ्गले एकता गरेका थियौँ। त्यो पहिलो कुरा के हो भने विचारमा केही भिन्नताहरू थिए, चुनावको लागि ट्याक्टिकल एकता थियो। त्यो पार्टी एकता भन्दा पनि पहिलो पटक जुन चुनावमा जानको निम्ति ट्याक्टिस थियो, त्यो होइन ट्याक्टिस थियो, त्यो ट्याक्टिसलाई युज गरेर गइयो।
त्यो पृष्ठभूमितिर नजाउन सर। हजुर,
र दुईवटा अध्यक्ष, एकीकरणमा दुईवटा अध्यक्ष, एउटा संस्थाको दुईवटा अध्यक्ष हुन्छन् अनि विवाद हुँदैन, एउटा त्यसले बिगार्यो। अर्को के त भन्दा कार्यकाल, एउटै पार्टीभित्र दुईजना मान्छेलाई प्रधानमन्त्रीको कार्यकाल, सिङ्गो केन्द्रीय कमिटी, सिङ्गो चाहिँ राष्ट्रिय परिषद, सिङ्गो चाहिँ पोलिट ब्युरो, सिङ्गो चाहिँ स्थायी समिति, सिङ्गो सचिवालय छ, तर दुईजना अध्यक्षले मात्रै के गर्नुभयो त भन्दा आधा आधा बाँड्नुभयो।
होइन, त्यो त
हो, त्यसैको परिणाम के भयो? अन्ततोगत विभाजन भयो। कुरा त्यो
पृष्ठभूमिमा नजाउँ सर। जनताको चाहनाको कुरा गर्नुहुन्छ भने काठमाडौँ हेर्नुहोस्, काठमाडौँ, धरान, धनगढी तीन ठाउँका मेयरहरूको विजय हेर्नुहोस्।
त्यही भएर त हामी जान्नुहोस् हजुर एकदम जिते जित्छ।
स्वतन्त्र मेयरहरूले जिते, दलका एकदम 101 उम्मेदवारहरू हारे। जनता परिवर्तनको पक्षमा छन्, दलको विपक्षमा छन् भन्ने मानक त स्थानीय चुनावको परिणामले देखायो।
अब यस्तो गर्नु भनौँ, अब सिङ्गो देशको स्थिति हेर्दा स्वतन्त्र व्यक्तिहरूले प्राप्त गरेको मत र दलहरूले प्राप्त गरेको मतलाई जाँच्नुभयो भने अहिले पनि दलहरू नै दरा छन् भन्ने कुरा प्रमाणित भएको छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, सेन्टिमेन्टल, जहाँ सेन्टिमेन्टल खालको भोट छ, जहाँ तरङ्ग पैदा गर्ने क्षमता राख्छ सञ्चार माध्यमले, त्यसमा चाहिँ स्वतन्त्र व्यक्तिहरू आएका छन्, त्यो राम्रो पक्ष हो। त्यो उनीहरू त्यो सिद्धान्त विचार पार्टीबाट होइन, उनीहरूका जनसेवा गर्ने भावना हृदय र अन्तर्हृदयदेखि नै जनताको निम्ति काम गर्छु भनेर पारङ्गत भएर देखाउने काममा उहाँ लागेको हुनाले उहाँहरू विजय प्राप्त गर्नुहुन्छ, उहाँलाई हामीले धन्यवाद दिनैपर्छ। म त अहिले पनि के भन्छु भने हामी नेपालका कम्युनिस्टहरूलाई जुटाउन सकिएन भने विभाजनकारीतिर होइन, एकता गर्ने अभियानमा तपाईँहरू जुट्नुहोस् र त्यसलाई अगाडि बढाउनुहोस् भनेर जनतासँग मत माग्ने गरी पनि आएका हौँ हामी। त्यसो भएर हामी पनि विकल्प हौँ भन्न खोजेको छौँ मैले।
यो तपाईँले आफूलाई विकल्प भन्नुभयो, शुभकामना छ डिबी सर। तर जुन बेला नेकपाको एकता भङ्ग भयो र सरकार विघटन भयो, त्यो बेला पनि तपाईँहरूका संयोजक वामदेव गौतम त्यही पार्टीकै प्रभावशाली नेता हुनुहुन्थ्यो।
हजुर,
त्यति बेला त दुर्घटना रोक्न सक्नु भएन। अब यो मृत्युपछिको डाक्टरको के अर्थ?
पहिला कुरा नेकपा नेपालको कम्युनिस्ट आन्दोलन मरिसकेका छैन। पहिला त्यहीँबाट सुरु गर्छु मैले। नेपालको आन्दोलन किन भन्दा घर फुट्दा बाउ र छोरा छुट्टिएर जाने बित्तिकैमा ल घर जम्मै यी मरिहाले भन्ने निष्कर्ष निकाल्न हुँदैन हामीले। त्यतिखेर पार्टी विभाजन भएका कारणहरू थिए, अन्ततः हामीले त्यसलाई एकदम सूत्रबद्ध गरेका छौँ। त्यही सूत्रमा टेकेर कसरी एकता गर्न सकिन्छ भन्ने कुरा पनि हामीले सूत्रबद्ध गरेका छौँ। त्यही भएर यो उहाँहरूले पनि चेत पाइसक्नु भएको छ नि, जो विभाजन हुनुभयो सत्ताबाट जानु पर्यो। एमाले जस्तो शक्तिशाली पार्टी मिल्दाखेरि त्यत्रो प्रदेश सरकार बनाए, सांसदमा त्यत्रो हालीमुहाली भयो। अहिले फुट्ने बित्तिकैमा यतातिर चाहिँ दक्षिणपन्थी क्याम्पमा चाहिँ गएर दुईवटा कम्युनिस्ट पार्टी, पाँचवटा शक्ति वाम खालका चाहिँ चाँडा गएर काङ्ग्रेसमा मिल्ने बित्तिकैमा काङ्ग्रेसले एक नम्बर भइदियो काङ्ग्रेस।
भनेपछि अब सत्तामा पुग्ने एउटा नयाँ अवसरका रूपमा यो वाम एकता अब
यदि यो तिनवटा शक्ति तपाईँ सुन्नु, यो तिनवटा शक्ति सत्ता मात्र होइन, यो सत्ता त सत्ता नभइकन देश बनाउन सकिन्न। राज्य सत्ता भनेको यस्तो चिज हो, तपाईँले आफ्ना कार्यक्रम, नीति, सिद्धान्त र विचार कार्यान्वयन गर्नको निम्ति जब हामी पिसफुल्ली सोसियल रिस्ट्रक्चर जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्नको निम्ति त्यही दिशामा जान्छौँ भने सत्ता अनिवार्य छ। राजनीति गर्ने सत्ताकै लागि हो, सत्ता अनिवार्य छ। सत्ता नभएसम्म सत्ताबाट जनता र राष्ट्रको निम्ति गर्ने समृद्धि प्राप्त गर्ने, जनताको चाहिँ समाजवाद निर्माण गर्ने कुरा, समृद्ध समाजवाद निर्माण गर्ने कुरा सम्भव छैन। मुखले चिउरा बित्दैन।
त्यसो भएको हुनाले कुराले चिउरा भिज्दैन हो। त्यही भएको हुनाले मैले के भन्छु भने जसरी पनि समृद्ध समाजवाद ल्याउनको निम्ति, असंलग्न परराष्ट्र नीतिलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति, राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्तालाई रक्षा गर्नको निम्ति, असमान सन्धि सम्झौताहरूबाट राष्ट्रलाई बचाउनको निम्ति कम्युनिस्ट आन्दोलन र वामपन्थी एकता अनिवार्य छ। त्यही भएको हुनाले हामीले चाहिँ यो घनीका सबन चढेर लागेको।
यो अभियानमा उत्तरी छिमेकी चीनको आशीर्वाद छ अरे नि त यहाँहरूलाई।
अब आशीर्वादको कुरा गर्नुहुन्छ भने हामी आशीर्वादप्रति विश्वास नगर्ने मान्छे, हामी भौतिकवादी, द्वन्द्वात्मक भौतिकवादलाई विश्व दृष्टिकोण मान्ने मान्छे होइन त।
ती त सब भन्ने कुरा न भए, भन्ने कुरा न भए ती त
अब कुरा के हो भने सम्बन्ध पञ्चशीलको सिद्धान्तको आधारमा असंलग्न परराष्ट्र नीतिमा आधारमा रहेर हामी चाहिँ नि भारत, चीन, अमेरिका, संसारभरिका सबै मुलुकसँग दौत्य सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी एकदम क्लियर छौँ। त्यसो भएर हामी कसैको विङ होइनौँ, कसैको औजार होइनौँ। हामी नेपाली जनताको भलोको निम्ति नेपाली जनताहरूकै आडमा बसेर उहाँहरूकै सेवा गरेर हामी मुलुकलाई समृद्धि बनाउन सक्छौँ भन्ने कुरा ढुक्कै छ।
होइन। यहाँहरूले एकता अभियानको सुरुवात गर्दाखेरि चीनबाट शुभेच्छा लिनुभएको हो कि होइन? जनताले बुझ्ने गरी भन्दिनँ न।
होइन, लिया छैन, केही लिया छैनौँ हामीले। अहिलेसम्म केही लिएका पनि छैनौँ कसैसँग। मान्छेले के भन्छ भन्दा कम्युनिस्टहरूलाई जुटाउनको निम्ति चीनको एम्बेसीले चाहिँ चलखेल गर्यो कि भन्ने कुरा चाहिँ गरिरहेछन्। यदि त्यस्तो गलत खालको निष्कर्ष र गलत खालको चाहिँ गरियो भने अरू राजनीतिक पार्टीलाई चाहिँ त्यसो भने भारत र अमेरिकाको आशीर्वाद छ भन्ने निचोड निकाल्नुपर्ने हुन्छ। हामी त्यो पनि आरोप लाउँदैनौँ, किनभने हाम्रो देशको परराष्ट्र नीति होइन, हावा नचली पात हलिन्छ।
पात हावा नचली पात हल्लिएन होला नि सर,
अहिले त पङ्खा लगाइदिन्छ नि मान्छेले, रुखको नजिकै लगेर पङ्खा लगाइदियो भने हावा आफै आउँछ नि।
भनेपछि पङ्खा चाहिँ चाइनिज पर्या हो, पङ्खा चाहिँ चाइनिज पर्या हो त।
त्यसो भएर होइन, पङ्खा त इन्डियाकै दरो छ नि त, तर हामी पङ्खाको उसमा छैनौँ।
हजुर,
हामी नितान्त डिप्लोमेटिक ढङ्गले चीन र भारत, अमेरिका, संसारभरिका सबै मित्र राष्ट्रहरू हुन् र उनीहरूसँग हाम्रो दौत्य सम्बन्ध हाम्रो परराष्ट्र नीति, राष्ट्रको परराष्ट्र नीतिसँग आधारित भएरै हामी चल्ने हो। हामीसँग त्यो छुट्टै विशेष सम्बन्ध हाम्रो कसैसँग छैन अहिले। किन भन्दा राज्य सत्ता भएकासँग डाइरेक्ट जो सत्ता हुन्छ उसैको डाइरेक्ट टच हुन्छ, डिप्लोमेटहरू पनि उहाँहरूले पठाउने हो, सिधै सम्पर्क पनि उहाँहरूकै हुन्छ, तौल पनि उहाँहरूकै हुन्छ।
भनेपछि
अब हामी बाहिर सडकमा बस्ने मान्छेलाई ए कसले पुछ्ने, त्यही भएर त्यो कुरा होइन है। हामी चीन वा भारत वा अमेरिका वा रुस अथवा कुनै पनि राष्ट्रबाट सञ्चालित छैनौँ। हामी नेपाली जनताको चाहिँ भावनालाई बुझेर, एकताको चाहनालाई बुझेर र दलको पनि आवश्यकता ठानेर यो एकता अभियान जोडिएको।
यहाँले भनिहाल्नुभयो अब सत्ता नभई जनताको सेवा गर्न सकिँदैन, सत्ता प्रमुख हो, सत्ताकै लागि राजनीति गरे प्रश्न भनिहाल्नुभयो। अब तपाईँहरूका संयोजक पूर्व उप प्रधानमन्त्री, चर्चित गृहमन्त्री, पूर्व गृहमन्त्री वामदेव गौतमको प्रधानमन्त्री हुने एउटा अतृप्त तृष्णा बाँकी छ, त्यो नेकपा कालमा पनि पुरा भएन। अब अहिले राष्ट्रिय सभाको सदस्य मात्रै भएर पनि त्यो पुरा हुने सङ्केत छैन। त्यही भएर एउटा यसो त्यो डालो थापेको हो, यो एकताको डालो।
त्यहाँ व्यवस्थै छैन त्यो। अब यो यही हो त, पत्रकारहरूले मलाई तपाईँले मात्र होइन धेरै साथीहरूले सोध्नुभयो रे, तपाईँ यदि प्रधानमन्त्री नै हुने चाहना भए त सिधै एमाले प्रवेश गर्नुहुन्थ्यो, सिधै चाहिँ शेरबहादुर देउवासँग सल्लाह गरेर प्रवेश गरे भइगयो त, एक कार्यकाल तिमीले गर म अर्को पार्टी गरेर भनेर पनि भइगयो त।
हजुर,
जुन पार्टी भर्खर सुरु गरेको छ, सांसद नभइकन, सांसद नजितिकन प्रधानमन्त्री भइन्न, प्रतिनिधि सभाकै सांसद हुनुपर्छ। सुन्नुभयो कि नै? अब कम्युनिस्ट आन्दोलन एक भएर पनि 2 वर्ष कार्यकाल अहिले पनि बाँकी छ, अझै 3 वर्ष 5 वर्ष कार्यकालमा 2 वर्ष मात्रै बित्यो, अझै 3 वर्ष कार्यकाल बाँकी होला वामदेव गौडको राष्ट्रिय सभामै। अब उहाँलाई प्रधानमन्त्री बन्नकै निम्ति यो एकता अभियान गर्न खोज्यो, कम्युनिस्ट जुटाउन खोज्यो भन्ने कुरा यो दक्षिणपन्थी आरोप हो। म एकदम क्लियर भनेको, किन भन्दाखेरि कम्युनिस्ट मिल्यो भने त दक्षिणपन्थीहरूको शासन सत्ता त आउँदैन। त्यही भएर यो कम्युनिस्ट आन्दोलन, यो वामदेव गौतमले कम्युनिस्ट आन्दोलन एकता गरेर फेरि कम्युनिस्टै शासन सत्ता ल्याउन खोज्यो। शासन सत्ता ल्याउन खोजेको भए त एकता गर्नु प्रमुख भूमिका वामदेवले खेल्नुभयो। त्यही बेला भन्नुहुन्थ्यो नि त उहाँले।
नेकपाको विभाजन त्यसपछि एमालेको विभाजनले त राजनीतिक रूपमा त वामदेव गौतमलाई त जोगी पथमा हुत्याएको हो नि, अनि त्यही भएर यो एकताको चाहिँ नयाँ फन्डा ल्याउनु भयो भन्छन् मान्छेहरूले।
एउटा कुरा के हो भने होइन एउटा कुरा के हुन्छ भने नेकपा एमाले के अरे नेकपा फुट्नुभन्दा पहिला नै यो अभियानमा सुरु गर्नुभयो उहाँले। तपाईँलाई याद छ, नेकपालाई 9 महिनासम्म यही अभियानको दबावमा 9 महिनासम्म चाहिँ उहाँले चाहिँ टिकाउनु भयो। आरोप प्रत्यारोप पत्रहरू दर्ता हुँदा पनि आन्तरिक अन्तर्विरोधलाई हल गर्न सकेनन् भनेर अहिले मैले भनेको त्यहाँ हो। त्यसो भएपछि अन्तत्वगत के भयो त भन्दा माओवादीको कमरेड प्रचण्ड र कमरेड माधव नेपाल मिलेर सडक आन्दोलन भयो चाहिँ सरकारको विरुद्धमा र पार्टीको विरुद्धमा। त्यो कुरा त गलत थियो नि त। त्यसो आफ्नै पार्टीभित्र बसेर आफ्नै पार्टीको विरुद्धमा अविश्वास, नेतालाई अविश्वासको प्रस्ताव आयो भने आफ्नै एउटा तपाईँ समीक्षाको विषय फुट्नको कारण त एउटा त्यो भन्यो नि त, नम्बर कुरा।
अब त्यो त इतिहासको समीक्षाको विषय भइसक्यो नि सर।
नम्बर दुई कुरा के भने त्यो फेरि अदालतले फुटाइदिएको पार्टीलाई त, नेकपा फुटाएको अदालतले हो, नेकपा एमाले फुटाएको नेताहरूले हो, यसमा एकदम दुविधा छैन। तर कुरा के हो भने विभाजन गर्ने
अनि त्यतिखेर एकतालाई कायम राख्न दबावकारी हस्तक्षेपकारी भूमिका खेल्न नसक्ने वामदेवले अब कसरी एकता गराउनुहुन्छ?
अब कुरा के हुन्छ भने त्यसका तिनवटा आधार छन् क्या।
हजुर,
हिजोको परिस्थिति के थियो भन्दाखेरि अन्तरपार्टी सङ्घर्ष अत्यन्तै तिक्ततापूर्ण ढङ्गले अगाडि बढेको थियो। अहिलेको परिणामले के निकाल्यो, अहिलेको स्थानीय चुनावको परिणामले के निकाल्यो भन्दा त्यो तिक्तताकै कारण र त्यो अन्तर्विरोध हल गर्न नसक्दा हामी अलग अलग हुँदा नै हामी परिणाममा चाहिँ तल पऱ्यौँ, खस्क्यौँ, समाप्त भयौँ भन्ने निचोड निष्कर्ष अनुभूति त्यो एमालेलाई पनि भयो, माओवादीलाई पनि भयो र यसलाई पनि भयो। यसैको जगमा टेकेर, त्यो अनुभूतिलाई टेकेर अब फेरि अर्को चुनावमा गयो भने के हुन्छ तपाईँलाई थाहा छ प्रष्टै। नेपाली काङ्ग्रेसमा यो चार दल जनमोर्चा, जसपा लगायत अनि समाजवादी, एकीकृत समाजवादी, माओवादी, यो चारवटा मिलेर काङ्ग्रेसमा जाँदा काङ्ग्रेस बलियो हुने हो, यिनीहरू चाहिँ कमजोर हुने हो।
माओवादी
यहाँ बस्दा कमजोर भइन्छ, यता बस्दा बलियो भइन्छ भने बलियो बन्नेतिर लाग्ने कि कमजोर बन्नेतिर लाग्ने भन्ने क्वेसन त उठिहाल्यो। त्यसो भएर हामीले त्यो कुरो उठाइसक्यौँ। त्यसो भएर हामीलाई के कुरा विश्वास छ भने यी दुईटा तर्कको आधारमा पनि र हिजोका अन्तर्विरोधलाई एकातिर थाती राखेर भने पनि हाम्रा आदरणीय नेताहरू
होइन, यो नेता आदरणीय नेताहरूका लागि यो वाम एकता हो।
एक ठाउँमा आउँछन् भन्ने कुरामा म ढुक्क छु।
उसो भए
यो फेरि चाहिँ कुरा नेताहरू एकता नभई पनि हुन्न, किन नीति निर्माण त्यही हुन्छ, त्यही बनेको नीति कार्यान्वयन गर्न सरकार चाहिने हो, त्यही राम्रा नीति पारित गरेर जनताको सेवा गर्ने हो भनेपछि जनतासँग रिलेटेड भएर जोडियो हो। त्यसो भएको हुनाले कुरो के हो भने कम्युनिस्ट आन्दोलनका विचार, व्यवहार, तादम्यताहरू सबै नेतृत्व र जनतासँग सम्बन्धित छन्।
यो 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 एकता चाहिँ खास गरी एमालेको भित्रको एकता हो कि ओभरअल कम्युनिस्टहरूको एकता हो?
पहिलो नम्बरमा यो नेकपाको एकताको अभियान हो, नम्बर एक कुरा। दोस्रो, नेकपा भन्ने बित्तिकैमा नेपालमा जति कम्युनिस्ट पार्टी र वामपन्थीहरू छन् ती सबैलाई एकीकरण गर्ने अभियान हो। यदि जो कुनै मान्दैन भने, एकीकरण गर्न मान्दैन भने त्यो समूहबाट होइन, लाइक माइन्डेड समूहहरू जो एकता हुन चाहन्छन्, चाहे ती साना पार्टी हुन् चाहे ठुला पार्टी हुन्, तिनीसँग हामी एकता गर्नेछौँ। पहिलो, नमान्ने शक्तिलाई पनि चुनावी तालमेलको निम्ति हामी वाम मोर्चा बनाएर जाउँ, एक ठाउँ एक वामको आधारमा जाउँ, मिल्न सक्दैनौँ भने अहिले कार्यनीतिक रूपमा अगाडि बढौँ, कार्यगत एकता गरेर अगाडि बढौँ, सकिन्छ कार्य एकता गरौँ, एउटै चुनाव चिन्हबाट लडाइँ लडौँ, सकिन्न कार्यगत एकता गरौँ, तालमेल गरौँ, सकिन्न मोर्चा बनाएर जाउँ, त्यो पनि सकिन्न एक वाम एक ठाउँको बनाएर सबै नेपालका साना ठुला जति वामपन्थीहरू छन् एक ठाउँमा बनाएर जाउँ भन्ने ध्येयका साथ हामी आएको हो। र यदि जुन जुन पार्टी चाहे ठुला हुन् चाहे साना हुन्, यो एकता अभियानमा एक बनेर राष्ट्र जनताको सेवा गर्न तयार छैनन् भन्ने टुङ्गो र उहाँहरू आउनुहुन्न भने त्यही जगमा टेकेर हामी चाहिँ एकता अभियान पार्टीमा रूपान्तरण भएर हामी जनताको चाहिँ मतलाई प्राप्त गरेर अगाडि बढ्छौँ।
ताक परे सबैलाई मिलाउने, नभए यही पार्टी मार्फत चुनावमा जाने,
ताक पऱ्यो भने हाम्रो प्रमुख लक्ष्य र हाम्रो चाहिँ अभिभारा भनेको एकता गर्ने नै हो।
त्यो त
त नभएपछि के गर्नुहुन्छ तपाईँ सुन्नुहोस्, त्यो त विकल्प हो। केही नभएपछि के गर्नुहुन्छ तपाईँ? विकल्प त चाहियो नि एउटा। केही नगर्दा के गर्ने त? गुच्चा खेलेर बस्ने बसिँदैन। त्यसो भएर हामी के गर्छौँ भन्दा जति छन् अब पहिलो प्राथमिकता एमाले, दोस्रो एकीकृत समाजवादी, तेस्रो माओवादी, चौथो विप्लव कमरेड, होइन, जति संसदीय मोर्चामा आएका छन् र शान्तिपूर्ण ढङ्गले पिसफुल्ली सोसियल रिस्ट्रक्चर गर्छु, नेपाली समाजको रूपान्तरण शान्तिपूर्ण ढङ्गले चाहिँ गर्न सकिन्छ है। र अब दुश्मन होइन, प्रतिद्वन्द्विता छ, प्रतिद्वन्द्वीहरू हुन् तर दुश्मन होइनन् कोही पनि हो। त्यस्तो व्यवस्थामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर हामी आएका देशभक्त जनवादी शक्तिलाई सबैलाई गोलबन्द गरेर लानुपर्छ भन्ने मान्यता राख्ने कम्युनिस्टहरूलाई तपाईँले सधैँ विभाजन भइराखोस् भनेर हुन्छ? हुँदैन।
हुँदैन हुँदैन।
हो, त्यो हामी एकता गर्न आएको।
ओ ल डिबी सर, यो संवाद हामी जारी राख्छौँ एकैछिनको विश्रामपछि।
हजुर, हस्,
हामी कार्यक्रम संवादमा छौँ अनि संवाद गरिरहेका छौँ नेकपा एकता राष्ट्रिय अभियानका केन्द्रीय सचिव डि. बी. कार्कीसँग। संवाद जारी रहनेछ। विश्रामपछि पुनः स्वागत छ डि. बी. सर।
नमस्कार। एकदम हजुरलाई पनि एकदम हार्दिक स्वागत।
अब मान्छेहरू त, आलोचकहरू त अब फुटेको हाँडी र अब पनि कम्युनिस्टहरूको एकता भनेको उस्तै उस्तै हो भन्छन्, तैपनि यहाँहरू लाग्नु भएको छ, यहाँहरूलाई शुभकामनै छ सर। मेरो जिज्ञासा, डि. बी. कार्की लामो राजनीतिक यात्रामा सधैँ वामदेवको वरिपरि, वामदेव गौतमको अघि पछि दायाँ बायाँ किन?
मलाई के लाग्छ भने म वामदेव गौतम विचारक हो। पार्टी निर्माणमा वामदेव गौतमको योग्यता क्षमताको बारेमा कुरा गर्नुहुन्छ भने चौथो अधिवेशनमा पार्टीको चौथो अधिवेशनमा उहाँको विचार पास भयो। विचारक हो उहाँ, विचार ल्याउनुहुन्छ, विचार पास गर्नको निम्ति अर्कालाई नेता बनाउनुहुन्छ, उहाँको त्यो दुर्गुण हो। कम्युनिस्ट पार्टीमा वैचारिक नेता हुनुपर्ने जहिले पनि त्यही भयो। पाँचौँ राष्ट्रिय महाधिवेशन बाहेक मदन भण्डारीको शहादतपछि पनि कमरेड वामदेवले छैटौँमा पनि आफ्ना विचारहरू राख्नुभयो, राजनीतिक विचारहरूमा फरक भयो, त्यही जालजेल भयो, पार्टी फुट्यो महाकाली सन्धिको कारणले। आठौँ महाधिवेशनमा उहाँले जनताको मदन भण्डारी पछि जनताको बहुदलीय जनवादलाई दार्शनिक ढङ्गले मार्क्सवादी दर्शनको आधारमा द्वन्द्वात्मक भौतिकवादी दर्शनको आधारमा पुष्टि गरेर जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा उहाँले विकास गर्नुभयो। त्यही कुरा पास भयो। त्यही कुरा पास गरे बापतमा कमरेड झलनाथ खनाल चाहिँ पार्टीको अध्यक्ष हुनुभयो।
अध्यक्ष हुनु,
त्यसो भएर अहिले जनताको बहुदलीय जनवाद भनेको केवल नेपाली क्रान्तिको कार्यक्रम मात्रै हो भनेर भन्न पाइँदैन। त्यसो भएर हामी भनिरहेका छौँ जनताको बहुदलीय जनवाद, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त हो भन्ने कुरामा हामी कन्फर्म छौँ, हामीले त्यसलाई स्वीकार गरेका छौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भन्दाखेरि त्यसमा वामदेवको ठुलो योगदान छ। नम्बर दुई सँगै हुन्छु।
त्यसकारण तपाईँ सँगै हुनुहुन्छ।
दोस्रो कुरा के हो भन्दा वामदेव गौतममा छल कपट छैन, हकी हो र कार्यकर्ताको मूल्याङ्कन जसलाई जुन ठाउँमा राख्न पर्छ त्यो कुरा उहाँले जानेकै हो। हिजो पार्टीको महासचिव पनि सरकारमा जानुभयो, जसो अरू नेताहरू पनि सरकारमा जानुभयो। 51 सालमा पहिलो सरकार बन्दाखेरि वामदेव गौतम सङ्गठन चलाएर बस्नुभयो। त्यो बेलामा नै सरकारका कामहरूलाई जनताको बिचमा स्थापित गर्ने र पार्टी गाउँ जागरण अभियान सञ्चालन गरेर देशव्यापी रूपमा पार्टी निर्माण गर्ने काम कसले गर्यो भन्दा वामदेव गौतमको नेतृत्वमा भयो। त्यतिखेर उहाँ उपमहासचिव हुनुहुन्थ्यो। जब सरकारबाट चाहिँ बाहिर आयो अनि फेरि अन्तर्विरोध घनीभूत भएर पार्टीमा फेरि आन्तरिक कलह सुरु भयो।
त्यति धेरै गुणले वामदेव सम्पन्न हुनुहुन्थ्यो भने त्यो पार्टीको प्रमुख नेता किन हुन सक्नु भएन आजसम्म?
अनि दुईवटा कुरा, तेस्रो कुरा म भन्छु, अब कुरा के हो भने तपाईँलाई सुन्नुहोस्, वामदेवले गुट बनाउन जान्नु भएन। यो कम्युनिस्ट पार्टी भनेको कस्तो हो भने आन्तरिक र बाह्य प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने। श्रेष्ठता हासिल कसरी गर्ने भन्दा एक्लो बृहस्पति त झुटो हुन्छ। उहाँले सबैलाई आफ्नो देख्ने, जो मान्छेले आफ्नो आफ्नो टिम बनाएर अगाडि बढ्यो, टिम बन्यो, त्यसैको पूर्ण सेक ताप आदि इत्यादि क्याम्पिङ गर्दै गयो, एउटा अधिवेशन र अर्को अधिवेशन फड्को मारिहाल्यो। उहाँ आफू कहिले पनि नेता बन्न चाहनु नचाहेर पनि हो, खालि अरूलाई बनाउने, आफ्नो विचार ल्याउने, विचार पास हुन्छ भने अर्कालाई नेता बनाएर अनि आफ्नो विचार पास गराउनेतिर लाग्नुभयो। त्यही भएर उहाँ फर्स्ट म्यान कहिले बन्नु भएन। विचारले जहिले पनि फर्स्ट, नेतृत्वमा जहिले पनि सेकेन्ड। त्यही भएर आज कम्युनिस्ट पार्टीको सम्बन्ध सबभन्दा ठुलो सङ्कट किन आएको भने विचार र नेता जसको विचार हो उही नेता नबने बापतकै परिणाम हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले म
केपी ओलीले नेकपामा प्रधानमन्त्रीको पद अथवा आफू पछि अध्यक्षको पद वामदेवलाई दिया भए यो सबै स्थिति आउँदैन थियो भन्छन् नि, यो अनुमान हो कि सत्य हो?
होइन, यस्तो हो, नेकपा बनिसकेपछि उहाँहरू दुईजनाको कमरेड प्रचण्ड र कमरेड चाहिँ ओली कमरेडको ढाई ढाई वर्ष कार्यकाल विभाजित गरेर सरकार प्रमुख भन्ने कुरा सम्झौता थियो भन्ने कुरा लगभग एक्सपोज भइसकेका विषय हो, होइन, ओपन सेक्रेट हो।
त्यो त ओपन सेक्रेटै भयो।
बरु चाहिँ कहाँ भयो त भन्दाखेरि वामदेव गौतम प्रतिनिधि सभा जितेर बर्दियाबाट आयो भने दखल दिन्छ कि भनेरै वामदेव गौतम सुनियोजित हराउन गयो कि भन्ने कुरा चाहिँ बजारमा आयो। त्यो आउनुमा कारण छ, तर यदि त्यसो हो भने त्यसको छानबिन र कारवाही गर्नुपर्ने थियो, कारवाही भएन। त्यसो बलियाको भैँसी जसको लाठी उसको भैँसी भन्ने अवस्था पार्टीभित्र रह्यो। नम्बर 2 कुरा। नम्बर 2-3 कुरा के भयो भने वामदेव कमरेड केपी ओली कमरेडको नि प्रिय मान्छे हो। केपी वामदेव नलाएको भए उहाँ संसदीय दलको नेता पनि हुनुहुन्थेन, संसदीय दलको नेता नभएपछि प्रधानमन्त्री हुने कुरो पनि हुन्थेन, पार्टीको अध्यक्ष नै बन्न सक्नुहुन्थेन। किन माधव कमरेडको चाहिँ शक्ति पार्टीको चाहिँ शासन सत्ताभित्र थियो र त्यो धेरै शक्तिशाली थियो। त्यसो भएर वामदेवसँग जति शक्ति थियो त्यो शक्ति यो वा त्यो छेउमा जाने बित्तिकैमा त्यो पहिलो हुने अवस्था पार्टीभित्र थियो। हो, त्यही भएको हुनाले वामदेव जहिले पनि युज हुनुभयो, तर उहाँले कसैलाई युज गर्नु भएन। त्यसैको परिणाम उहाँ जहिले पनि सेकेन्ड सेकेन्ड भएको परिणाम यही हो। तर पनि हामी किन लाग्यौँ, डि. बी. कार्कीले किन वामदेवको साथ छोडेन भन्ने कुरा, कमजोर, म जहिले पनि गरिब कुरा र कमजोरको साथ दिने मान्छे हो। बलियाको साथ त जसले लिन्छ नि, सुन्नुभयो भने होइन पार्टीको कमजोर उहाँ कमजोर हुँदैन, विचार सिद्धान्त दृष्टिकोण सबै कुराले कमजोर, गुटगत प्रवृत्ति नगर्ने असल बानी व्यवहार र पार्टीलाई सिद्धान्त विचार त्यो सङ्गठनात्मक सिद्धान्तको आधारमा चलाउनुपर्छ भनेर भनिरहने र आफ्ना मान्छेलाई होइन अरू कमरेडहरू जो नजिकका छन् उहाँले कहिले पनि यो त मेरो आफ्नो हो नि, यो त सधैँ मेरो आफ्नो भइहाल्यो, यो त आफ्नो भइरहन्छ, तर मैले अरूलाई आफ्नो बनाउनुपर्छ भनेर अन्त अन्त लाग्दाखेरि अहिले आएर बल्ल चाहिँ स्थिति के देखियो भन्दा
वामदेव गौतमलाई कमजोर नेता भन्न मिल्छ सर? अब उमेरले डाँडो काटिसक्यो, अब बुढेसकाल लागिसक्यो, अब कार्यकारी पद लिएर वामदेवले अब कम्युनिस्ट नेतृत्व एकीकृत गरेर अनि देशमा क्रान्ति गर्नु होला भनेर अहिलेका युवा पुस्ताले पत्याउँछन्?
होइन, तपाईँले एउटा कुरा होइन, मान्छेको आयु कति हो, मान्छेको औसत आयु कति होला भन्नुहोस्। नेपालीको आयु चाहिँ 73 वर्ष हो अहिले, तर आम मान्छेको नागरिकको चाहिँ जन्मिँदादेखि मृत्युसम्मको आयु कति हो? 100 वर्ष हो। त्यसो भएर वामदेव त बल्ल 73 वर्ष हुनुभएको छ। 100 वर्ष आयुमा 73 भनेपछि अहिले पनि 18 वर्ष बाँकी छ।
लगभग युवा भन्न खोज्नुभयो तपाईँले।
होइन, मैले भन्न खोजेन, मान्छेसँग चाहिँ पावर, तन्दुरुस्ती, हिँडाइ डोलाइ बुवाई खुवाई बनाई विचार गर्ने जम्मै क्षमताले हेर्दाखेरि वामदेव 16 वर्षका मान्छेले गर्न नसक्ने काम गर्दै हुन्छ अहिले पनि। मान्छेलाई हेर्नु पऱ्यो के, उमेर हेर्ने हो। मनमोहन त्यसो भने 76 वर्षमा प्रधानमन्त्री बन्नुभयो, त्यति लोकप्रिय कार्यक्रम ल्याएर पार्टीलाई स्थापित गर्नुभयो। अनि मनमोहन बिना गिरिजाप्रसाद कोइराला 3 पटक प्रधानमन्त्री हो, मर्ने बेला कति उमेरको हुनुहुन्थ्यो, बुझ्नु पऱ्यो नि। यदि जो मान्छेले गैर संवैधानिक कुरा हो त्यो, किनभने खड्काजी संविधान भन्छ 100 105 वर्षको मान्छे पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्छ, छुट छ, संवैधानिक अधिकार छ, मौलिक अधिकार छ।
अनि तपाईँकै पूर्व पार्टी एमाले बनाएको विधान त हो नि।
तर हाम्रा पार्टीका मान्छेहरू के भन्छन् भने प्रतिबन्ध लाउँछन्। त्यो के त भन्दा बुढाहरूलाई पन्छाएपछि हामी नेता हुन पाइन्छ भन्ने एक दुईजना मान्छेको खेल मात्रै हो, सबैको खेल होइन, एकाध मान्छेहरूको खेल हो। त्यो मैले भन्नै पर्छ त्यो कुरा होइन। सायद उनको ठाउँमा म भएको भए मै पनि त्यही गर्थेँ कि, क्वेसन त गर्न पाइयो नि त आफूले आफूलाई हो। त्यसो भएर कम्युनिस्ट पार्टीभित्र श्रद्धा, सम्मान, माया, प्रेम जस्ता कुराहरू चाहिँ लुप्त हुन थालेपछि र जहाँ गुरुको सम्मान हुँदैन, जहाँ बाबुआमाको सम्मान हुँदैन, जहाँ पाहुना र इष्टमित्रको सम्मान हुँदैन,
हजुर, यो यहाँको कुरा बुझेँ मैले डि. बी. सर।
त्यहाँ भलो हुँदैन। कुरा त्यही भएको
अब सङ्घीय र प्रदेश चुनाव त मुखैमा छ, भर्खर पार्टी घोषणा मात्रै गर्नुभएछ, देशव्यापी सङ्गठन पुर्याउन नि बाँकी होला।
मुखैमा छ, एकदम बाँकी छ।
अब अनि चुनावमा परिणाम चाहिँ के आउला त?
हाम्रो परिणाम के हो भने हाम्रो परिणाम राम्रै आउँछ। हामीसँग जति चुनावको बेलासम्म जाँदाखेरि साना वामपन्थी दलहरू हामीसँग हुनुहुन्छ र ती आइसक्छन्। चुनावको बेलासम्म जाँदाखेरि मलाई लाग्छ माओवादी, एकीकृत समाजवादी र नेकपा एमाले पनि कमसेकम सके पार्टी एकता भएर नत्र कार्यगत एकताको रूपमा चुनाव आउँछ।
ए सर, सत्ता यही सत्ता गठबन्धनले चुनाव गराउँदैछ, सत्तामा बसेर अब फेरि कम्युनिस्ट मिल्छन्?
लेखेर राख्नुहोस्, आज लेखेर राख्नुहोस्। आए त त्यही त हो नि, त्यही काममा लाग्यो हामी। हामी किन लाग्यो भन्दा कम्युनिस्ट कम्युनिस्ट एक हौँ, सुन्नुभयो नि, बहुमतको सरकार फेरि बनाऊ, तरिका त्यो हो नि त।
जनता त कमाउनिस्ट हुन्, यी कम्युनिस्ट होइनन् भन्छन्।
नेताका कार्य, नेता कसैले कमाए होलान् कसैले नकमाए होलान् होइन, शैलीमा के अरे कमी कमजोरी रहेको होला। जनताको बिचमा कमी कमजोरी छन् भने दलले गुवा परेर आत्मआलोचना गरेर जनतासँग माफी मागेर जाने, फेरि जनताकै हो जाने, जानै पर्छ, एकदम त्यसमा क्लियर छौँ हामी।
हजुर,
त्यही भएर हाम्रो तर्फबाट पनि कमी कमजोरी छन् भने हामी गुवा परेर आत्मआलोचना गरेर जनतासँग माफी मागेर जनताकै बिचमा जान्छौँ, हामी जनताबाटै स्थापित हुन्छौँ, हामी ढुक्क छौँ।
त्यो त हो, तर अब माधव नेपालको पार्टी र प्रचण्डको पार्टी त सरकारमा छन्, सरकारमा रहेर चुनाव गराउँदैछन्, अनि अब फेरि ती फुटेका पूर्व कम्युनिस्टसँग उनीहरू कसरी मिल्लान् त?
अब तपाईँलाई भनिहाल्छु म फेरि, फुटेका कम्युनिस्टसँग भन्दा उहाँहरू फुटेर जानुभयो, उहाँहरू पनि फुटेर जानुभयो। किन फुट्यो नि, नेकपा
त सत्ता गठबन्धन त चुनावी तालमेलका लागि तयार छ, यो त पूर्व घोषित योजनै छ उनीहरूको।
होइन सत्ता एउटा कुरा के भने त्यो कहिलेसम्म रहन्छ त भन्दा कम्युनिस्टहरूको एकता नहुन्जेलसम्म त्यो सत्ता गठबन्धन रहने हो। कम्युनिस्ट नेकपा एमाले, नेकपा माओवादी र नेकपा चाहिँ एस, यो तिनवटा पार्टी चाहिँ एकता गरेर वाम मोर्चा बनाएर अथवा एकता गरेर वा कार्यकर्ता एकता गरेर जान तयार हुने बित्तिकैमा सत्ता सङ्घर्ष सक्यो, सत्ता गठबन्धन टुट्यो। अनि त्यसपछि द्वन्द्व कसरी हुन्छ व्यवस्थापन भन्दा नेपाली कङ्ग्रेस र अरू दक्षिणपन्थीको एउटा मोर्चा, अल टोटल वामपन्थीको एउटा मोर्चा गरेर दुईवटा मोर्चा मात्रै भएर चुनाव जाने अवस्था क्रिएट हुन्छ। र त्यसमा अर्को तेस्रो मोर्चा कुन आउँछ भन्दा स्वतन्त्रको एउटा मोर्चा आउँछ। फेरि त्यसमा दल त उठ्न पाइन्छ, दलीय व्यवस्थामा जति दल पनि बनाउन पाइयो, उम्मेदवार उठाउन पाइयो, होइन, मत प्राप्त गर्न पाइयो।
पाइयो पाइयो।
जनताको मन जितेरै राज्य सत्ता चलाउँछु भनेर आइसकेपछि जित हार ठुलो कुरो होइन नि त हजुर। हो, त्यसो भएर मैले यहाँलाई के भनेको हो भने तपाईँले एउटा कुरा के,
होइन, तर इतिहासको आलोक 56 सालको निर्वाचनमा त वामदेव गौतमले नेतृत्व गरेको नेकपा माले त देशभर शानदार 0 सिटमा विजय भएको इतिहास छ नि।
तपाईँले एउटा कुरा बुझ्नुहोस्, त्यो बेलामा नेपाली जनताको चेतना आज चाहिँ मान्छेले चेतिरहेका छन्। महाकाली सन्धि अत्यन्तै गलत रहेछ र वामदेव गौतम लगायतको त्यतिखेरको पार्टीले गरेको निर्णय वास्तवमा गलत थियो र त्यो महाकाली सन्धिको चाहिँ गर्न नहुने सन्धि गरियो भन्ने कुरा आज आम नेपाली जनतालाई महसुस गरेका छन्।
जनताले त बुझ्यो होला नि, तर फेरि वामदेव त त्यही एमालेमा निशर्त फर्किनु भयो नि पछि।
तपाईँ हेर्नुहोस्, होइन होइन, यस्तो छ क्या कुरा के हुन्छ भने नेतृत्वले कमी कमजोरीलाई आन्तरिक ढङ्गले महसुस गरिसकेपछि, जस्तै मैले गल्ती गरेछु, मैले तपाईँ र म केही भयो, मैले मेरो तर्फबाट गल्ती भयो भने मैले तपाईँसँग चाहिँ क्षमा याचना वा मैले चाहिँ तपाईँसँग आत्मालोचना गरेपछि तपाईँले मलाई माफी दिनुहुन्छ कि दिनुहुन्न?
अब यो त राजनीतिमा अब जे भनिदियो नि भयो नि जनतालाई त, होइन?
यो प्रक्रिया हो। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन।
हुँदैन।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेससँग माओवादी र एकीकृत समाजवादी पार्टीको के मिल्छ?
समाजवादी
नाम मिल्छ कि थर मिल्छ कि विचार मिल्छ कि सिद्धान्त मिल्छ कि
सत्ता सहयात्राको अवसर मिल्छ।
कुरा के हो भने अब काङ्ग्रेससँग एकता गर्दाखेरि सत्तामा सबभन्दा सानो भइनी, तिनवटा वामपन्थी, चार पाँचवटा चाहिँ सातवटा वामपन्थी मिलेर जाँदा एक नम्बर भइनी भनेपछि एक नम्बरको पछि लाग्ने कि त्यो 3 नम्बर हुने, पाँचौँ नम्बरमा जान पछि लाग्छ मान्छे हो।
अब
त्यसो भएको हुनाले
अनि जनताले फेरि अस्ति दुई तिहाईको सरकार चलाउन नसकेको नजिरका बीच त मत दिँदैनन् होला नि सर।
यसो भने दुई तिहाईको प्रधानमन्त्रीत्व हुँदा चलाउन नसकेको कारण के हो भने जनताले बुझेका छन्। त्यो पनि समीकरण बदलन्छ नि।
माधव नेपाल, प्रचण्ड अनि केपी ओलीको एकता भने त अब यो त ढाकुताको धार्नी जस्तो भएन सर।
होइन होइन, एकदम यो एकता हिजोको चाहिँ कुराबाट पाठबाट, हिजोका कमी कमजोरीबाट पाठबाट सिकेर हाम्रा नेताहरूको एकता भयो भने त्यो सुपर ग्लु मात्र होइन, तपाईँ के कुरा गरे त्योभन्दा नै कडा चिजले चाहिँ जमेको एकता हुन्छ। हेर्दै जानुहोस्, तपाईँ छक्कानुहुन्छ, नेपाली जनता चित खान्छन्।
यो त
हेर्नुहोस्, नेपाली जनताको 70% मत स्थानीय निर्वाचनमा कम्युनिस्टको नाममा हानेका छन् छाप। ती जनताको मान्यता, ती जनताले दिएको चाहिँ मतलाई पनि कदर गर्न सक्नु भएन नेताहरू भने अब नेताहरू तलै हराइदिन्छ नि जनताले, किन यहाँ सत्ता ल्याउँछन्? यदि जनताले त्यस्तो निर्णय गर्ने हो भने मेरो गल्ती छ भने मलाई तलै हराइदिनु पऱ्यो नि। गाली गरेको गरे गर्ने त अयोग्य र असक्षम भन्ने छाप चाहिँ त्यहीँ लाखो लागि गर्ने फेरि उनीको नाममा। त्यसो भएर यो हुँदैन। त्यसो भएर जनताको अहिलेको डिमान्ड भनेको वामपन्थीहरूको एकता र राज्य सत्ता वामपन्थी होस् र यो समृद्ध समाजवादको कार्यक्रम लागू होस् भन्ने नै छ।
अब ल अब तपाईँहरूको नेकपा एकता राष्ट्रिय अभियान पनि सफल भयो रे तपाईँकै कुरालाई मानिदिँदा, वृहत कम्युनिस्ट पार्टी बन्यो रे।
त्यसो भएर हामी त्यही अभियानमा जुटिरहेका छौँ। हजुर,
अब डि. बी. कार्की आगामी चुनावमा कहाँबाट चुनाव लड्ने हो त?
म चाहिँ नि मेरो कुरा के छ भने म तपाईँलाई भनिहाल्छु, म यो निर्वाचन प्रणालीलाई साह्रै महँगो ठान्दछु। मसँग चुनाव लड्ने पैसा र खर्च छैन, ननाटी भनेको।
अनि यत्रो वर्ष राजनीति गरेर कमाउनु भएन
चुनाव मैले जिन्दगीमा कहिल्यै पैसा कमाइनँ, पैसा कमाउनुतिर म लागिनँ। तपाईँ म पहिलो सांसदको तलब मैले 29,400 बुझेको, जिन्दगीमा पहिलोपटक सभासद हुँदा पहिलोपटक तलब बुझेको, त्यो पनि पुरा बुझ्न पाइनँ मैले, तपाईँलाई थाहा छँदैछ।
सभासद?
यो कुरा नक्याउँ होइन।
हजुर।
बैरी चाहिँ खतरा बैरी के भने बाहिरकासँग लड्न सकिन्छ, भित्रका मान्छेसँग सकिन्न। किन देखिएको बन्चरोभन्दा लुकेको सियो खतरा हुन्छ।
अब चाहिँ चुनाव कहाँ लड्ने?
अब कुरा के हो, भने चुनाव यसो चुनाव लड्छु म, चुनाव लड्छु मात्र होइन, लडाउँछु पनि होइन।
नलड्ने यसको मतलब भनेको समानुपातिकबाट आउनुहुन्छ।
चुनाव लड्दाखेरि म मेरो निर्वाचन क्षेत्र भनेको कि लमजुङको 2 नम्बर हो कि स्याङ्जाको 1 नम्बर हो, सुन्नुभयो नि। म अन्त लड्ने होइन, त्यहीँ जानुपर्छ मैले। त्यहाँ जाँदाखेरि कार्यगत एकता भयो, यो सम्झौता भयो, सबै भयो भने जाने हो। तर चुनाव साह्रै महँगो छ र मसँग पैसा छैन। मसँग कार्यकर्तासँग खुवाउने पियाउने र हिँड्ने झोला बोकेर रातभरि खान दिनु त पऱ्यो नि, दिनभरि कराका मान्छेलाई हो।
भने अनि यस्तो महँगो चुनावी प्रणाली किन ल्याएको त गणतन्त्रका नाममा?
त्यही भएर हामीले अहिले के अगाडि सारेका छौँ भने निर्वाचन प्रणालीकै कारणले नेपालमा अहिले सबैभन्दा ठुलो करप्सन भएको छ। एउटा नीतिगत करप्सन छ, त्यो अत्यन्तै ठुलो अदृश्य ढङ्गले टप लेभलमा अन्तर्राष्ट्रिय लेभलकै लगानी भएर चाहिँ नीतिगत भ्रष्टाचार भइरहेछ देशमा, होइन? त्यो पैसा नेपालमा छैन। पैसा नेपालमा लगभग धेरै नै अर्ब रुपियाँ कुहिएर बसिरहेको छ नेपालमा, तर त्यो पैसाले बाहिर हामी के सामान किन्न सक्दैनौँ। त्यसो भएर अहिले नेपाल भन्छन् मान्छेले श्रीलङ्काको दिशामा गएको छ। त्यो कारण के? चुनावको खर्च सङ्कलन गर्नको निम्ति चुनावमा भएको खर्चलाई नै थेग्न नसकेर त्यहाँ करप्सन भइरहेछ र योलाई फेरेर पुनः समानुपातिक बन्नुपर्छ भनेको छौँ हामीले, हुनुपर्छ हाम्रो एउटा नम्बर।
निर्वाचन पूर्ण समानुपातिक,
दोस्रो, वेस्टर्न मिनिस्टर प्रणालीमा हामी गयौँ, संसदबाट उत्तरदायी हुने प्रधानमन्त्रीको व्यवस्था हामीले गऱ्यौँ संविधानमा, तर त्यसको परिणाम के भयो भन्दा चलखेल भयो। यसलाई रोक्नको निम्ति स्ट्रङ प्राइम मिनिस्टर वा राष्ट्रपति चाहिन्छ भन्ने हाम्रो आयो। त्यसो भएर हामीले अहिले के भनेको छौँ भने प्रत्यक्ष राष्ट्रपति निर्वाचन र उसलाई 5 वर्ष ढुक्कले आफ्नो कार्यक्रम, नीति तथा कार्यक्रम आफूले
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनाव गराउनु होला अनि बालेन शाह जस्तै हर्क राई जस्तै आइदिएला नि दलहरू त अनि त जानु पर्ला नि, फेरि पर्दैन
ठिक छ, जो आएन हुन्छ, एकदम कोही बात एकदम राम्रो, हामीलाई केही फरक पर्दैन। जनताको मतले जितेर आउँछ भने जो सुकै आए पनि हामी एकदम राजी।
भने।
सुन्नु नि, किन अहिले त हाम्रो त दुश्मन कोही छैन नि त। हामी मात्रै हो, एकता राष्ट्रिय अभियान मात्रै यस्तो पार्टी हो जसले नेपाली समाज रूपान्तर गर्नको निम्ति योगदान दिएकाहरू प्रतिद्वन्द्वीहरू हुन्, शत्रु होइनन्, प्रमुख दुश्मन हो भनेर हामी भन्दैनौँ कसैलाई।
ल
हाम्रो प्रतिद्वन्द्वी हो भनेर हामी भन्ने हो हुनाले हाम्रो यो महानतालाई, हाम्रो यो वैचारिक महानतालाई समेटेर आम नेपाली जनताले पनि एउटा सही खालको निर्णय दिनुहुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ।
हजुर, एकदम शुभकामना छ डिबी सर, यहाँको महत्त्वपूर्ण विचार समयका लागि हामी आभारी छौँ।
हजुर, आम नेपाली जनताहरू जसले आज न्युज नेपाल टेलिभिजन हेरेर बसिरहनु भएको छ, यहाँहरूलाई मेरो हार्दिक नमस्कार, अभिवादन र यो राष्ट्रिय एकता अभियानमा तपाईँहरू सबैले समर्थन र सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डि. बी. कार्की, नेपाली वामपन्थीहरूलाई फेरि एकताको डोरीमा बाँध्ने अभियानको केन्द्रीय तहको सचिव हुनुहुन्छ। उहाँको क्याप्टेन हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री वामदेव गौतम। नेपालमा पुनः कम्युनिस्ट एकता होला नहोला, तर उहाँहरू लागिराख्नु भएको छ। आजको संवादका लागि उहाँलाई हामी आभार व्यक्त गर्दछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।